के तपाईँ उहाँ जस्तै ढुक्क आनन्द भएर बस्न चाहनुहुन्छ? यस, सबैलाई चाहना हुन्छ। यस्तै गरी नेपाल पनि 2100 सम्ममा भनेको अहिले 2081 चलिरहेको छ, अबको 19-20 वर्ष भनौँ, 2100देखि 2101 सम्म विक्रम सम्वत हो यो। यहाँ चाहिँ नेपाल समृद्ध हुन चाहन्छ। नेपाल समृद्ध हुन चाहन्छ, यति समृद्ध हुन चाहन्छ कि सारा नेपालीहरू सुखी हुन रे है। सुखी खुसी उस्तै उस्तै हो, सुखी हुने बित्तिकै खुसी भइहाल्छन्। त्यस कारणले यति ठुलो महान सोच लिएर हामी हिँडेका छौँ र यो सबै सोचहरू पुरा हुन अब हामीसँग लगभग 20 वर्ष बाँकी छ र यो सोच पुरा गर्नको लागि विभिन्न लक्ष्यहरू लिएको छ। त्यो लक्ष्यहरू जम्मा 20वटा मुख्य लक्ष्य रहेका छन्। त्यो 20वटा लक्ष्य चाहिँ हामीलाई परीक्षामा विभिन्न तरिकाले सोध्ने गर्छ र हामीले यी लक्ष्यहरू जीकेमा, रिटर्नमा सबैतिर प्रयोग गर्नुपर्छ मल्टिडाइमेन्सनल तरिकाले। र यहाँनिर मैले 15औं योजनाको उपलब्धि, 16औं योजनाको चाहिँ लक्ष्य, दीर्घकालीन अथवा यो दिगो विकासको लक्ष्य र दीर्घकालीन लक्ष्य सँगै राखेर हेरेको छैन। सँगै राखेर हेर्दाखेरि अलि बढी कन्फ्युजन हुन्छ। सुरुमा हामी 20 वर्षसम्म चाहिने कुरालाई याद गरौँ, याद पनि टेक्निकसहित सरल तरिकाले याद गरौँ र त्यस पछाडि यसलाई तुलना गर्दै तुलनात्मक तरिकाले अन्य भिडियोमा हेरौँ। अब हामी योजना आर्थिक खण्डमा प्रवेश गरेका छौँ। यो भिडियो सिरिजको रूपमा आउँछ, हामीले 5-7 वटा सिरिजमा हेर्नै पर्ने हुन्छ। 16औं योजनाको लक्ष्य पनि हेर्नुपर्छ, 15औं योजनाको उपलब्धि हेर्नुपर्छ र अगाडिका योजनाहरूलाई पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। विभिन्न परीक्षामा सोध्छ। त्यस कारणले अहिले चाहिँ सबैभन्दा सुरुमा 20 वर्षसम्म आनन्द हुने कुराहरू हेरौँ न। तपाईँले अहिले मात्रै पढेर हुँदैन। अहिले खरदार हुनुभयो, सुब्बा हुनुभयो अथवा अहिले कुनै एक्जाममा नाम निकाल्नु भयो भने पछि फेरि दोहोऱ्याएर पढ्नुपर्छ। 20 वर्षमा त तपाईँ नेपाल सरकारको तालपर उस्तै भयो भने त सचिवसम्म पनि बन्न सक्नुहुन्छ। त्यस कारणले पछिसम्म चाहिने कुरालाई लापरवाही गरेर होइन, केयरलेस गरेर होइन, यसलाई म टुच्च हेरिदिन्छु नि त यसपालि पास हुन्छु भनेर होइन, बुझ्ने गरी, फिल गर्ने गरी, महसुस गर्ने गरी तपाईँ भोलि यसका सोचका योजनाको कार्यान्वयन गर्ने ठाउँमा पुग्नुहुन्छ। अहिले 16 योजना घोकिरहनु भएको छ, पछि 17 योजना तपाईँले बनाउनु पर्ने हुनसक्छ। त्यस कारणले अरू कुरा बिर्सिदिए पनि हुन्छ, भूगोलका कुरा बिर्सिदिए पनि हुन्छ, अन्य कुराले हामीलाई त्यति छुँदैन, तर यो हामीसँग कनेक्सनमा रहेको कुरा हो। सारा नेपालीलाई सुखी बनाउने, सारा नेपाललाई समृद्ध बनाउने अभिभारा तपाईँ हामीमा आइलाग्न सक्छ। त्यस कारणले यसलाई बुझेर पढौँ, मेहनत गरेर पढौँ। तपाईँको इन्टरभ्यूमा, तपाईँको रिटर्न पेपरमा, तपाईँको जीकेमा, तपाईँको आउँदै गरेका अन्य वर्षौँ पछाडिको एक्जाममा समेत यसले महत्त्वपूर्ण रोल प्ले गर्छ। म काहीँ कतै अरूतिर नठोकाइकन यसको सोचलाई मात्र आजको भिडियोमा प्रश्न पार्छु। अन्य भिडियोमा हामी अन्य कुराहरू राख्दै त्यससँग कम्पेयर पनि गर्छौँ। र अब यो भिडियो नहेरिकन पछाडिका भिडियोहरू त्यति बुझ्नुहुन्न तपाईँहरूले, किनभने यो भिडियोसँग रिलेट गर्दै गर्दै हाम्रा 16 योजना, 15 योजनाको उपलब्धि, अन्य योजना, आर्थिक सर्वेक्षण लगायतका विषयवस्तु आउँछन्। र जब यी सबै कुरा आउँछ त्यस पछाडि जागिर खायो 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 खायो, जागिर खानको लागि योजना चाहियो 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 चाहियो। हामी जीके मात्रै पढ्दै छैनौँ र तत्कालको एक्जाम मात्रै तयारी गर्दै छैनौँ, हामी भविष्य परक सोच राखेर अगाडि बढेका छौँ। उहाँ जस्तै आनन्द हुनको लागि अगाडि बढौँ। हेरौँ है, अब समृद्धि है, हामीले समृद्ध नेपाल बनाउने अभिलाषा लिएका छौँ। समृद्ध नेपाल बनाउनको लागि चारवटा आधार, चारवटा लक्ष्यहरू तर्जुमा गरिएको छ। यो आधार, यो लक्ष्यलाई म सरल सहज रूपमा कथा बनाउँदै, लिङ्क गर्दै, जोड्दै, नबिर्सिने गरी सिकाउँछु। तर अहिले होइन, केही समय पछाडि। अहिले मेरो यो सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको 20वटा महत्त्वपूर्ण सूचक, तथ्याङ्क, डेटा तपाईँको दिमागमा इनपुट गर्नु नै मेन उद्देश्य हो आजको भिडियो। त्यस कारणले यो अलिकति पछाडि चर्चा गर्छौँ, यसलाई मैले तत्कालै स्किप गरेँ। समृद्धिको चारवटा लक्ष्य र सुखको 6वटा लक्ष्यहरू रहेका छन्। यी हेर्नुहोस् त, यति मेहनत गरेर यहाँ हामीले बनाएका छौँ। यो सारा चिजलाई एउटा स्टोरीमा लिङ्क गरेर सर आउने बनाउँछौँ। त्यसको लागि केही समय कुर्नुपर्छ है। आज शनिबार दिनभरि बसेर मैले सबै कसरी यसलाई सिस्टमेटिक तरिकाले तपाईँको दिमागमा बुझाउन सकिन्छ भनेर एउटा प्लान बनाएको छु। सोही प्लान अनुसार हामी अगाडि बढ्छौँ। अब मैले मेन टार्गेट गरेको ठाउँ दिर्घकालिन सोच 2100, किन 2100 भनियो, दिर्घकालिन सोचमा कति अवधि छ, यो सारा चिजको बारेमा चर्चा गर्छौँ। हामीले दीर्घकालीन भन्ने बित्तिकै पछिसम्मको सोच हो।
पछिसम्म मलाई पनि नेपाल सरकारको सचिव हुन मन छ, पछिसम्म मलाई पनि विश्वका विभिन्न देशहरू घुम्न मन छ, अमेरिका जान मन छ, क्यानाडा जान मन छ, अस्ट्रेलिया जान मन छ, सारा देशहरूमा जान मन छ, चर्चा परिचर्चा कमाउनु मन छ, तपाईँहरूको नाम निकालेको नजिकबाट हेर्न मन छ। यो मेरो दिर्घकालिन सोच हो। भरे बेलुकाको सोच त एकछिन पछाडि सुत्ने हो। त्यस कारणले पछिसम्मको सोच भएर दिर्घकालिन सोच भनियो। 2076मा सुरु भएर 2100मा सकिन्छ भने यहाँ 25 वर्ष हुन्छ। त्यस कारणले दिर्घकालिन सोचको अवधि कति हो त भनेर कहिलेकाहीँ तल्लो लेभलको एक्जाममा यति मात्रै पनि सोधिदिन सक्छ, अवधि 25 वर्ष, केही डाउट भएन। यतिसम्म त हामी मिलाउँछौँ, तर कहिलेकाहीँ कन्फ्युजन कहाँ हुन्छ थाहा छ? यो दिर्घकालिन सोचमा कतिवटा योजना रहेका छन् यस अवधिमा भनिदियो भने योजना हामीले यसरी छान्नुपर्ने हुन्छ। टोटलमा 5वटा योजना रहेका छन्। यसै पनि प्रत्येक योजना पञ्चवर्षीय हुन्छ, अनि 5मा 5ले गुणा गर्दा 25 वर्ष सकि त हो यहीँबाट पनि। तर कुन कुन हो त भन्दा यो सुरु हुन्छ 15 योजनाबाट। 15औं हो, 16औं हो, 17औं हो, 18औं हो र 19औं हो। यसरी टोटलमा 5वटा योजनाहरू सकिँदा दिर्घकालिन सोच पुरा हुन्छ। त्यो हाम्रो सोचाइ छ। र दिर्घकालिन सोच 2100 समृद्ध नेपाल सुखी नेपाल यो सोच हो। सोच कहाँ छ? यहाँनिर चाहिँ यो सोचका विभिन्न इन्डिकेटरहरू छन्, विभिन्न लक्ष्यहरू छन्, त्यसमा हामी पछाडि जाँदै गर्छौँ। दिर्घकालिन सोच यो एउटा सेन्टेन्स मैले धेरै एक्जाममा लेखेको छ। सेकेन्ड पेपर, थर्ड पेपर जहाँ पनि कन्क्लुजनमा म यो लेख्थेँ। यहाँ यदि हामीले गरिबी निवारण गऱ्यौँ भने समृद्ध नेपाल सुखी नेपालीको दिर्घकालिन सोच 2100 पुरा गर्न सक्छौँ। त्यस कारणले सबै वर्गले यसप्रति संवेदनशील भएर काम गर्नु आवश्यक छ भनेर धेरै ठाउँ लेख्न मिल्ने कुरा हो। र कहिलेकाहीँ तयारी गर्दा गर्दै गर्दा गर्दै समृद्ध नेपाली सुखी नेपाल लेखिएला। समृद्ध चाहिँ नेपाल बनाउने हो, सुखी चाहिँ हामी हुने हो, नेपाली हामी सुखी हुने, नाच्ने गाउने रमाइलो गर्ने खुसी हुने। र समृद्ध नेपाल सुखी नेपालीको आधार, फाउन्डेसन, जग, भुइँ, पहिलो तला बनाउने योजना चाहिँ 15औं योजना थियो। यो लागू 15औं योजनाबाट भयो। 2076-77देखि 80-81सम्म लागू भएको 15औं योजना कहिले सकियो थाहा छ? 2000, यसले लेख्नु हुँदैन, सेतोले लेख्नुपर्छ। 2081 साल, 81 साल असार मसान्त, असार अन्तिममा सकियो, असार मसान्तमा सकियो। र 15 योजना सकिएर 16 योजना कहिले प्रारम्भ भयो भन्दा 2081 साल, 81 साल श्रावण में लग गई आग दिल मेरा, साउन 1 गते, साउन 1 गतेबाट प्रारम्भ भयो। र 16 योजना मन्त्री परिषदले कहिले पास गर्यो? 2081 साल जेठ महिनाको 1 गते है। यसरी हामीले बुझ्नु पर्यो। 16 योजनालाई त चिरपार एउटा एउटा कुना कुना हेर्ने बाँकी छ। पहिला 25 वर्ष पछाडिको हेरौँ न, अथवा 20 वर्ष पछाडि, अहिलेको समयबाट 20 वर्ष पछाडिको हेरौँ न, अनि 16 योजना त हेरौँला नि है। यो असार मसान्तमा सकियो र श्रावणबाट सुरु भयो। 15 योजना के हो त? समृद्ध नेपाल सुखी नेपालीको आधार सिर्जना गर्ने योजना हो। यसले फाउन्डेसन बनाउँछ, जग बनाउँछ, पहिलो तला बनाउँछ, त्यही तलामा उठेर हामी दोस्रो तेस्रो तला बनाउँछौँ। र 16औं र 17औं योजनाले के गर्छ भन्दा समृद्धि र सुखी प्राप्ति, सुख प्राप्तिको तीव्रता दिन्छ। यो चाहिँ आधार सिर्जना गर्नुपर्ने, फाउन्डेसन बनाउनु पर्ने थियो। कोभिडको कारणले, आर्थिक मन्दीको कारणले, विभिन्न कारणले हामीले सोचे जति काम यहाँ गर्न सकेनौँ। त्यस कारणले धेरैभन्दा धेरै काम यहाँ गर्नु छ। यहाँ तपाईँहरू पनि आइसक्नु भएको हुन्छ है, तपाईँहरूको रोल पनि हुन्छ है यहाँनिर। र 16औं र 17औंले प्राप्त गरेको यो तीव्रतालाई 18औं र 19औं योजनाले के गर्नुपर्छ भन्दा यसलाई सन्तुलन र दिगो बनाउनुपर्छ है। दिसो भएछ, दिगो बनाउनुपर्छ। यति कुरा बुझौँ। तपाईँले 15 योजनामा फाउन्डेसन बनाउनु भयो, त्यसमा तीव्रता दिने काम 16औं र 17औंमा गर्नुभयो, त्यसलाई ऱ्यापिडली अगाडि बढाउनु भयो, सूचकहरू प्राप्त गर्ने डिरेक्सनमा अगाडि बढ्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको महसुस गर्न थाले जनताले। र महसुस गरेको कुरा सधैँ राखिरहनु ठुलो कुरा हो नि। एकपल्ट म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ म भनेर ल्याएको मान्छेलाई भोलि सिन्दुर हालेर घरमा ल्याएपछि तँ उता जा, तेरो दाँत झारिदिउँ भन्न त पाइएन नि त। त्यसरी उपलब्धि हासिल गर्नु ठुलो कुरा होइन कि, मान्नुहोस् न प्लिज, त्यसलाई दिगो बनाउनु पर्यो यार, त्यसलाई सन्तुलन कायम गर्नु पर्यो यार। समृद्ध भयौँ अरे हामी, सुखी भयौँ अरे हामी, अनि 30 वर्ष पछाडि फेरि लथालिङ्ग थाङतिलो भाङ चाहिँ भाँडभैलो मचिन थाल्यो, फेरि असमानता, फेरि द्वन्द्व, फेरि झगडा, फेरि हानाहान हुन्छ त यार, मानिन्छ त यस्तो कुरा होइन? यस्तो कुरा त गर्नु भएन नि त यार, होइन? त्यसलाई दिगो बनाउने चाहिँ, त्यसलाई अडिलो बनाउने, त्यसलाई सन्तुलित बनाउने, त्यसलाई सस्टेनेबल बनाउने, पछिसम्म लाने। नेपालीहरूको चाहिँ 12,100 अमेरिकी डलर एकपटक मात्रै कायम भएर भएन, सधैँ प्रति व्यक्ति आय त्यति नै बनाइरहने, त्योभन्दा बढाएर लाने भनेको चाहिँ 18औं र 19औं योजना। जग बन्यो, घर बन्यो, यो जग बन्यो, फाउन्डेसन बन्यो, यो त्यसमा माथि उभियौँ यहाँनिर। अब मेन्टेन गर्नु पर्यो नि, घरलाई चिटिक्क पार्नु पर्यो, रङ रोगन गर्नु पर्यो, सुरुमा बनाएको चिजलाई भत्किन बिग्रिन दिनु भएन, काहीँ प्वाल पर्यो भने टाल्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। यो पनि टुच्च एक्जाममा सोधिन सक्छ र खुसुक्क यो एक्जाममा मिलाएर लेख्न सकिन्छ है। योजनाको विषयमा काहीँ आयो भने दीर्घकालीन सोचमा चाहिँ यस्तो यस्तो ब्याकअप छ भनेर क्वेसनको वेटेज अनुसार टुच्च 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 हान्ने ठाउँहरू आउन सक्छ। यो आउने बनाउने, कन्फिडेन्ट बढाउने, त्यस पछाडि जागिर खायो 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 खायो। योजना साह्रै संवेदनशील, साह्रै जटिल, साह्रै ध्यान दिनुपर्ने, मेहनत गर्नुपर्ने र चाहेर पनि स्किप गर्न नसकिने कुरा हो। त्यस कारणले यसलाई सरल सहज रूपमा पार्ट्स पार्ट्समा बुझ्दै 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 जान्छौँ, गहिराईमा पुग्छौँ, गहिराईमा पुग्छौँ। दीर्घकालीन सोचको अवधिमा दुईटा इम्पोर्टेन्ट कुरा हुनेवाला छ। के के हुनेवाला छ भन्दा दीर्घकालीन सोच 2100 सम्म पुगुन्जेलसम्ममा हामी अब अहिले के छौँ भन्दा कम विकसित छौँ। यो यस्तो छ, हाम्रो नेपालमा यस्ता झुपडपट्टिहरू छन्, हामी गरिब छौँ, हाम्रो अवस्था कमजोर छ, यहाँबाट हामी यहाँ पुग्छौँ। यो एकदमै धेरै सम्पन्न ठुलो पनि होइन, यो विकसित हुँदै गरेको ठाउँ हो। हामी पुरै पूर्ण विकसित त बन्न सक्दैनौँ। त्यस कारणले यो बिचमा हामी अति कम विकसित देशबाट 2083 अर्थात् अबको 2 वर्ष पछाडि 2026सम्ममा हामी विकासशील देश बन्छौँ है। लिस्ट डेभलपबाट डेभलपिङ नेसनमा जान्छौँ। यसका विभिन्न सूचकहरू छन्, त्यो सूचकको बारेमा म अर्को भिडियोमा चर्चा गर्छु। आज मैले यहाँ चर्चा गरेँ भने हाम्रो अब्जेक्टिभ बिग्रिन्छ। हाम्रो अब्जेक्टिभ आज यति नै हो, 2100 का विभिन्न 20वटा सूचकलाई सरारारारा याद गराउने। हामी अहिले यस्तो छौँ, अति कम विकसित छौँ, हामी अब 83 सम्ममा विकासशील देशमा प्रवेश गर्छौँ। यो यसैको दौरानमा हुन्छ, दीर्घकालीन सोचकै दौरानमा हुन्छ र यसले दीर्घकालीन सोच पुरा गर्नलाई मद्दत गर्छ। अर्थात् दीर्घकालीन सोचको एउटा कम्पोनेन्टको रूपमा यो रहन्छ। यति बिचमा हामी जे जे हासिल गर्छौँ यो सारा घुमिफिरी यहीँनिर गएर ठोकिन्छ है। त्यस्तै गरी हामी यही बिचमा विक्रम सम्वत 2030मा अर्थात् सन् 2030मा अर्थात् विक्रम सम्वत 2087मा हामी दिगो विकासको लक्ष्य प्राप्त गर्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोलको है। र सँगसँगै हामी मध्यम आय भएको देशमा प्रवेश गर्छौँ, मध्यम आय भएको देश है, मध्यम आय भएको देशमा पुग्छौँ। यसले पनि घुमिफिरी फेरि यसैलाई सपोर्ट गर्छ। त्यस कारण यो बिचको दौरानमा यो दुईटा ठुलो उपलब्धि हुनेवाला छ। कहिलेकाहीँ यो मात्रै टुच्च सोधिन्छ। दिगो विकासको लक्ष्य हामी 17वटा लक्ष्यहरू छन्, हामीले तोकेका लक्ष्यहरू पनि छन् जसको बारेमा हामी पछि चर्चा गर्छौँ। यो कहिले पाउँछौँ? 87, नेपाली डेट 87, इङ्ग्लिस 2030। र हाम्रो लक्ष्य के छ? यो बिचमा मध्यम आय भएको मुलुकमा पुग्ने। अब हेरौँ, मेन इम्पोर्टेन्ट कुरा यहाँबाट सुरु भयो। हामी यहाँबाट हेर्दै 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 20वटा सूचकहरू हेर्छौँ जुन हामीलाई 2100 सम्ममा पुग्नु छ है। अब हामीसँग 19-20 वर्ष बाँकी छ। हाम्रो आर्थिक वृद्धि दर कति हुन्छ त यो बेलासम्ममा? नामै समृद्ध नेपाल भनेको छ। समृद्ध हुनको लागि त सबैको आम्दानी राम्रो हुनु पर्यो नि। अब यहीँबाट निस्किन्छ, हेर्नुहोस् त, यहाँनिर 10 छ अथवा यहाँ 0 1 भनेको छ, यसलाई उल्टाए पनि हुन्छ। 10.5% हाम्रो आर्थिक वृद्धि दर। यसलाई धेरै टाउको दुखाइ गर्नै पर्दैन, सिधा सिधी 2100मा यहाँ 10 छ, 10, 10को आधा 5, अर्थात् डबल डिजिटवाला हुनेवाला छ, डबल डिजिट है, दोहोरो अङ्कमा हुनेवाला छ। 2100बाट हामीले अथवा 0 1बाट 10 र 5लाई लियौँ। त्यस्तै गरी अर्को के छ त भन्दा प्रति व्यक्ति आय कति हुनेवाला छ? ठ्याक्कै यहाँ हेर्नुहोस् त, यहाँ कति लेखेको छ? 2 र 1, यसलाई उल्टाउँदा कति हुन्छ? 1 र 2 12, अनि यो 1लाई ल्याउँ यहाँ, ए सक्यो त यहाँ 12,100 अमेरिकी डलर। यो निकै ठुलो कुरा हो। अहिले हाम्रो 1456, झन्डै झन्डै 1500 हाराहारी छ। यहाँबाट हामी यहाँ पुग्छौँ। समय पनि छ नि त 20 वर्ष। तपाईँ हामीले नै आश मार्ने हो, निराश हुने हो, हुँदैन भन्ने भने कहिले हुन्छ त भन्नु त? चाहिन्छ हामी मेहनत गरौँ न, यो प्राप्त गर्नुपर्छ। हामी सधैँ गरिब भएर बस्ने होइन नि त। त्यस कारणले 10.5 आर्थिक वृद्धि दर र 12,100 अमेरिकी डलर सिधै यहीँबाट नम्बर प्ले गरेर उल्टाइदिने, अरू केही गर्नु पर्दैन।
12,100 10.5। जो नयाँ पढ्दै हुनुहुन्छ, पुरानो साथीहरूलाई पहिल्यै थाहा छ र यो एक्जाममा टक्क धेरै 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 पटक सोधिसकेको क्वेसन छ, फेरि पनि सोध्न सक्छ र कन्फ्युज नहुने। यो हाम्रो 16 योजनाको लक्ष्य होइन, दिगो विकासको लक्ष्य होइन, हाम्रो सिधा सिधी बजेटको लक्ष्य होइन। हाम्रो 2100, हामी 2100 भन्दा तलको कुरै गर्दैनौँ। हामी एकैचोटि दीर्घकालीन सोचको सबै इन्डिकेटर चिरफार गर्छौँ आजको भिडियोमा। आर्थिक वृद्धि दर 10.5 मलाई आइसक्यो 10.5, त्यहाँ सानो ट्रिक लगायौँ, धेरै ठुलो ट्रिक लाउनै पर्दैन। र प्रति व्यक्ति आय कति भन्दा 12,100, माथि पनि 10 तल पनि 10, 12,100, यो दुईटा रिलेटेड छ, एकअर्कासँग सम्बन्धित छ। अब यस पछाडि हेर्नुहोस् त अर्को मैले कति मजाले क्लस्टरिङ गरेको छ, सजिलो होस् भन्नका लागि। अब हामी 0% पुग्ने सूचक के के छ त भन्दा एउटा मात्रै सूचक छ, निरपेक्ष गरिबीको रेखामुनि हामी जिरोमा पुग्छौँ। हामीलाई एउटा पनि निरपेक्ष गरिबी चाहिँदैन। निरपेक्ष गरिबी भनेको आफ्नो गुजारा आफै टार्न नसक्ने, आफ्नो खानाको लागि तडपिनु पर्ने, ह्यान्ड टु माउथ प्रब्लम भएको। अनि समृद्ध मुलुक, समृद्ध नेपाल, सुखी नेपाली हुन्छ गरिब भएपछि? त्यो पनि निरपेक्ष गरिबी, बिहान बेलुका खानै पाएन, कसरी खुसी हुन्छ यार मान्छे यार, यत्तिकै थाहा भइहाल्छ नि यार यो त यार। उतापट्टि 10.5% औसत आर्थिक वृद्धि, 12,100 त औसत चाहिँ आय हो त्यो, होइन? त्यस कारणले गर्दा कम्तीमा पनि हामीसँग निरपेक्ष गरिबी हुँदै हुँदैन। भयो भने कसरी सुखी हुन्छ त नेपाली? प्रत्येक घरमा मिठो खाना पाक्नु पर्यो नि त। त्यस कारणले यो जिरो बनाउने एकमात्र लक्ष्य, जिरो बनाउने निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। तिनवटा सूचक पढ्यौँ हामीले, 20वटा पुर्याउनु छ। पहिलो हाम्रो आर्थिक वृद्धि दर 10.5 बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, पहिलो प्रति व्यक्ति, दोस्रो प्रति व्यक्ति आय 12,100 बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, तेस्रो गरिबी नो गरिबी, समृद्ध नेपाल सुखी नेपाली नो गरिबी, गरिबी हुँदैन। त्यस्तोमा के टेक्निक लाउने केही पर्दैन। निरपेक्ष गरिबी, अहिले निरपेक्ष गरिबी कति छ? 20.27, अर्थात् 20 पोइन्ट राउन्डमा 3 भन्न मिल्छ, 20.3 छ। अब कति बनाउने यसलाई? जिरो बनाउने 2100 सम्ममा। अब 2100 अथवा 2101 जहाँ भने पनि कुरा एउटै हो, मा 100 पुर्याउने लक्ष्यहरू तिनवटा छन्। तिनवटा कुरा 100 पुग्छ, आनन्दले पुग्छ के तिनवटा कुरा के के भन्दा हेर्नुहोस् है, लगभग लगभग हामी त्यसैको चरणमा छौँ। विद्युत पहुँच परिवार, इन्टरनेट पहुँच परिवार, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने? 100 पुर्याउने। अब कति सजिलो छ यो त, यसलाई के टेक्निक लगाइरहने? विद्युतै पुगेन भने कसले इन्टरनेट चलाउँछ, होइन? त्यस कारणले विद्युत र इन्टरनेट त एकअर्कामा कनेक्टेड छ। अहिले पनि धेरै उपलब्धि हासिल भइसकेको छ। कसको घरमा चाहिँ मोबाइल छैन यार, कसले इन्टरनेट चलाउँदैन यार अहिले, सम्झ्यौँ त यसो यार। त्यसो हुँदाहुँदै इन्टरनेट त अहिले पुग्न आँटिसक्यो, सम्झ्यौँ न 100%, विद्युतमा पनि 100% लगभग लगभग पुगिहाल्छ है। र आधारभूत सामाजिक सुरक्षामा आबद्ध, अब अहिले तपाईँको मोबाइलबाट ओए तेरो घरमा आगो लागि भयो, ओए तेरो घरमा त्यहाँनिर हेर त, एकअर्कासँग यसरी हामी कनेक्टेड छौँ नि। सामाजिक सुरक्षा हाम्रो समाजको, यो सामाजिक सुरक्षाको मिनिङ फेरि फरक हो। हामीले यो सामाजिक सुरक्षालाई विभिन्न दृष्टिकोणले हेर्छौँ, पछि सम्झ्यौँ त्यसलाई, त्यहाँ यहाँ नल्याउँ, हामी खालि ट्रिक मात्रै बनाउँ। इन्टरनेट पनि छ, बिजुली पनि छ भने तपाईँले इन्टरनेटबाट बिजुलीबाट एकअर्कामा म्यासेज फ्लो गराएर, सिसी क्यामेरा राखेर, सिसी क्यामेरा इन्टरनेटको माध्यमबाट मोबाइलमा हेरेर तपाईँको समाजलाई सुरक्षित बनाउनुहुन्छ नि। समाज सुरक्षित हुन सक्छ नि त। 100% बिजुली पुग्यो, 100% इन्टरनेट पुग्यो, रातभरि बत्ती बल्छ, अब समाज असुरक्षित छ त? समाज त सुरक्षित छ। त्यही भएर सामाजिक सुरक्षाको मिनिङ चाहिँ विभिन्न भत्ताहरू दिने, विभिन्न सब्सिडीहरू दिने, होइन, मान्छेको स्तर अभिवृद्धि गर्ने नै हो। तर यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा विद्युत पनि पुग्यो, इन्टरनेट पनि पुग्यो, हाम्रो समाज सुरक्षित भयो, सामाजिक दृष्टिकोणले हामी सुरक्षित भयौँ। त्यो सबै कुरा विद्युत र इन्टरनेटसँग जोड्नको लागि हामीले यसरी इन्टरनेटको कनेक्टिभिटीसँग जोड्यौँ, विद्युतसँग जोड्यौँ। 100% सबै घरमा बिजुली, सबै घरमा इन्टरनेट, सबै सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, सरकारी सेवाको सरकारीबाट, गैर सरकारीको सामाजिक सुरक्षा कोष के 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 केबाट सबैजनाले यो महसुस गर्न पाए भने मात्रै सुखी नेपाली हुने भयो। त्यस कारणले 100% पुग्ने भनेको यी तिनवटा कुरा छ है, तिनवटा कुरा छ, तिनवटा कुरा छ। अगाडि तिनवटा पढिसक्यौँ, त्यस पछाडि हेरौँ 99% 100% पुग्नेलाई मैले एकै ठाउँ राखेको अहिलेकै तिनवटा कुरा है, 100% पुर्याउने 2100 सम्ममा। अब 99% पुर्याउने तिनवटा कुरा छ। 99% साक्षरता दर 5 वर्षभन्दा माथि। अब हेर्नुहोस् त, प्रत्येक घरमा मोबाइल छ, प्रत्येक घरमा इन्टरनेट छ। अब साक्षरता 5 वर्षभन्दा माथिको, 5 वर्ष 100% पुग्नुपर्ने हो, तर पनि कोही कोही आक्कल झुक्कल निराक्षर हुन सक्छन्। त्यस कारणले एक कम 30 मिनटको दूरीमा यातायातको पहुँच। मोबाइलमा इन्टरनेट छ यार, पठाओ बोलाउन यार, पठाओ त घरको ढोकासम्म आइहाल्छ नि यार। त्यस कारणले यातायात पहुँच परिवार भन्यो भने त्यही एक घटाइदिउँ न, एउटा कुनै कुनै ठाउँमा नपुग्ला, 30 मिनटमा कुनै कुनै ठाउँ अप्ठ्यारो होला, त्यही मोबाइल त्यही इन्टरनेटबाट है। अहिले तपाईँ पनि त मोबाइलबाट पढ्दै हुनुहुन्छ। यसरी मोबाइलबाट साक्षरता दर 100, कसैको मोबाइल नहुन सक्छ एउटा दुइटाको, 99 मात्रै राखिदिउँ। त्यही मोबाइलबाट पठाओ बोलाउनु भयो, कुनै कुनै गाडी 30 मिनटको दूरीसम्म नपुग्ला है, त्यही इन्टरनेट प्रयोग गरेर त्यही पठाओ परेको, त्यही भएर 99 राखिदिएको यसलाई, यो 99 रहेको छ, 99% भइहाल्यो है। त्यस्तै गरी अर्को एउटा लैङ्गिक विकास सूचकाङ्क। अब मोबाइल छ, एकअर्कासँग गफ गर्छन्, महिला पुरुष सबै बिच के छ, सबै कुराको आदान प्रदान छ। कसैले कसैलाई हेप्यो, नराम्रो व्यवहार गर्यो भने मोबाइलकै माध्यमबाट मुद्दा हाल्ने, मोबाइलबाट भिडियो बनाइदिने, भाइरल गरिदिने। त्यस कारणले लैङ्गिक विकास पनि झन्डै 99%। अब यो चाहिँ पर्सेन्टेजमा हो, यो चाहिँ पोइन्टमा भएर 0.99, 0.99 भन्नु र 99% भन्नु उही कुरा हो। यो डेसिमललाई 100ले मल्टिप्लाई गरेपछि पर्सेन्टेजमा जान्छ, तर सूचकले सूचक भन्नु बनाउँदै यो चाहिँ डेसिमलमा बनाइयो, पोइन्टमा बनाइयो। त्यस कारणले यति कुरा बुझौँ। 100% तिनवटा कुरा थियो, के के थियो अगाडि बिर्सिन पाइँदैन, फेरि दोहोऱ्याउँ है। फर्स्टमा के भनेको थियो, आर्थिक वृद्धि दर 10.5, प्रति व्यक्ति आय 12,100 अमेरिकी डलर, निरपेक्ष गरिबी 0 0 0 0 0 0, सबैले खान पाउँछन्, कोही पनि गरिबी हुँदैन, निरपेक्ष गरिबीको सङ्ख्या 0 हुन्छ। त्यस पछाडि 100% पुग्ने बिजुली पनि, इन्टरनेट पनि, सामाजिक सुरक्षा पनि। कति धेरै आइसक्यो, 6वटा पुगिसक्यो, यहाँ समेत 7 8 9 भइसक्यो। अनि हातमा मोबाइल पनि छ रे, हातमा इन्टरनेट पनि छ रे, बिजुली पनि 24 घन्टा छ रे, साक्षरता दर 100 पुग्नुपर्ने, कोही कोही एउटा दुइटा घट्ला 99। 30 मिनटको दूरीमा यातायात बोलाउन पठाओ बोलाउँ तुरन्त आउँछ, कोही कोहीमा नपुग्ला 99। र लैङ्गिक विकास, अब सबै कुरा विकास, साक्षर पनि भयो मान्छे, आम्दानी पनि बढी भएको छ, गाडी पनि पुगेको छ। अब मान्छेले लैङ्गिक हिंसा गर्छ, अब लैङ्गिक विकास हुनु परेन, त्यत्तिकै मुलुक समृद्ध हुन्छ, त्यत्तिकै मान्छे खुसी हुन्छ, सुखी हुन्छ। लैङ्गिक विकास भएन, श्रीमतीलाई पिट्ने समय हो यार अहिले यार, त्यस्तो गर्न पाइन्छ? ए चाहिँ ट्याङ्की ड्याङ पिट्ने कुट्ने काट्ने गर्न पाइन्छ यार, सबैको विकास हुनु पर्दैन, त्यत्तिकै देश विकास हुन्छ त, त्यत्तिकै सुखी नेपाली हुन्छ। लैङ्गिक विकास पनि म्याक्सिमम पुग्ने भयो। अब 95% पुर्याउने लक्ष्य, उच्च मध्य स्तर भएको खानेपानीको सुविधा पुग्ने जनसङ्ख्या, अब यो चाहिँ 100 पुग्नुपर्ने थियो है। अब यो चाहिँ विभिन्न विकटता समस्या सहरीकरणको कारणले गर्दा 95% पुग्न सक्छ भनेको छ है। 95% पुग्ने पानीको लागि, पानीमा है, पानीको चाहिँ 100% नपुग्ने भयो, पानीको 5% घटाइदेऊ, पानीलाई 5% कम गरिदेऊ, 100मा 5% घटाइदेऊ, पानी 95, हेर्नुहोस् त, पानीमा 5 कम, पानीलाई 95, पबाट पानी, पबाट 95, पबाट पानी, पबाट 5 कम गरिदेऊ। सजिलो बनाउने त हो, सजिलो बनाउने त। अथवा म दिनमा 5 ग्लास पानी खान्छु, अथवा 95% पानी मान्छेले मात्रै आफूलाई चाहिने जति पानी खान्छन्, अथवा जसरी पनि पानी 5 घटाइदेऊ 100मा है, 5% मात्रै त पक्कै हुँदैन होइन, त्यस कारणले 5 घटाइदेऊ, 95 भइहाल्यो। त्यस्तै गरी 36,000 र 40,000 पुर्याउने ठुलो अङ्क, 36,000 र 40,000 पुर्याउने ठुलो। अब राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग चाहिँ हामी 36,000 किलोमिटर पुर्याउँछौँ र विद्युत उत्पादन चाहिँ हामी 40,000 मेगावाट पुर्याउँछौँ। This is a very big number, very big. You know, this number generally is like 40,000 megawatt is very big number. यदि हामीले यो प्राप्त गर्यौँ भने के हुन्छ? 40 कटेसी रमाउला। साँच्चै 40,000 मेगावाट कटोस् त हामी सबै नेपाली रमाउने दिन आउँछ। हामी सबैको आर्थिक वृद्धि 10.5 पुग्छ। हामी सबैले 12,100 अमेरिकी डलर कमाउँछौँ। त्यस्तै हामी सबैको घरमा इन्टरनेट पुग्छ, हामी सबैको घरमा बिजुली पुग्छ, हामी सबै सामाजिक सुरक्षामा आबद्ध हुन्छौँ, हाम्रो सबै निरपेक्ष गरिबी जिरो हुन्छ। अनि हामी चाहेर पनि लैङ्गिक विभेद गर्न सक्दैनौँ। हामी चाहेर पनि हाम्रो घर नजिकै, नचाहेर पनि नचाहँदा पनि हाम्रो घर नजिकै गाडी आइपुग्छ र पिउने पानी पनि 95% पुग्छ। त्यही भएर हामीले बिजुलीलाई 40,000 मेगावाट पुर्याइदियौँ, अनि मात्र 40 कटेसी रमाउने दिन सुरु हुन्छ। यति धेरै बिजुली बेचेपछि हामी घरमा त्यत्तिकै बस्यौँ भने पनि बेरोजगारी भत्ता आउँछ। अहिले साउदी कतारतिर मान्छेहरू किन धनी छन् भन्दा सरकारले नै भत्ता दिन्छ। यति धेरै तेल बेचेको छ, हामीसँग त पानी छ नि त, पानी बेचौँ न त। अनि यो दुईटा कसरी रिलेटेड छ भने यो बिजुलीको तारहरू सडक सँगसँगै छ, सडक सँगसँगै छ। अब कुनै सडक चाहिँ सडकसँग पनि छ, सडकभन्दा बाहिर पनि छ। त्यही भएर बिजुली चाहिँ अलिकति बढी छ, 40,000, 40,000मा 4,000 घटाइदिउँ न त यार, भन्ने बाटो आउँछ 36,000, 40,000मा 4,000 घटायो भने 12 आउँछ 36,000 है, 36,000। यसरी 40,000 कसरी सम्झिने भन्दा 40,000 मेगावाट विद्युत उत्पादन भयो भने हामी 40 कटेसी रमाउनै पर्दैन, अहिले नै रमाउन थाल्छौँ, 20-25मै रमाउन सकिन्छ। पर क्यापिटल इन्कम ह्वात्तै बढ्छ हाम्रो, एकदम धेरै विदेशबाट जतिसुकै चिज ल्याए पनि यही बिजुली बेच्दा बेच्दै सारा चिज धानिन्छ। त्यही भएर 40,000 मेगावाट विद्युत र त्यो विद्युत चाहिँ बाटोमा सँगसँगै बाटोमा बाटो पनि झन्डै झन्डै बराबर हुनुपर्छ, तर कुनै ठाउँमा बिजुलीको तार चाहिँ बाटो बिना पनि गइराखेको हुन्छ, त्यही भएर 4,000 घटाइदिउँ अनि बाटो र बिजुलीलाई सँगसँगै पढ्ने, बिजुली 40,000 बाटो 4,000 घटाइदिने, 40मा 4, 40मा 4 घटाएपछि त्यही बाटोमा बिजुलीको तार, त्यही बाटो पिच रोड। यसरी प्रदेश र राष्ट्रिय लोकमार्ग 36,000, विद्युत जडान चाहिँ 40,000 है। अब फेरि एकछिन पछाडि 40 कटेसी रमाउला फेरि एकछिन पछाडि आउँछ है, दुई ठाउँ आउँछ। एउटा 40 कटेसी रमाउलाले 40,000 विद्युत बेचेपछि रमाउने, त्यसमा 4,000 घटाउँदा बाटो है, दीर्घकालीनको है, फेरि दीर्घकालीनको 15 योजनामा हानिहाल्ला। अब 80 र 20 पुर्याउने हेर्नुहोस् है। अब फेरि यहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस् त, उहाँ बा हेर्नुहोस् त, यहाँ पनि 40 कटेसी रमाउलामा मैले तिनवटा सूत्र बनाएको छ, सजिलोसँग पढ्ने हो र पछि फेरि यो दोहोरिन्छ। उहाँले के भन्नुभयो, के भनेको यार 78 त पुग्यो, अब 2 वर्ष बाँच्छु भनेपछि उहाँलाई 80 वर्ष बाँच्न मन छ, 80 वर्ष बाँच्न मन छ, 78 त पुग्यो यार, 2 वर्ष बाँच्न देऊ। उहाँले के भन्नुभयो, 40 कटेसी रमाउन थालेको, अरू 40 रमाउन देऊ न यार, भएन औसत नेपालीको एभरेज आयो 80 पुगेन, 40 कटेसी रमाउन थाले, अरू 40 रमाउनु परेन यार, मेहनत गरेर दुःख गरेर 40 वर्ष पुगे, अरू 40 नरमाइकन मलाई मर्न दिन्छौ तिमीहरूले, म बाँच्नु पर्दैन भनेर भन्नुहुन्छ उहाँ। यसरी 40 कटेसी रमाउलाले हामीलाई अपेक्षित आयु 80 बनायो है, 80 बनायो। र दुर्भाग्यको कुरा अब के छ भन्दाखेरि लाख बिन्ती छ भगवान मेरो बच्चालाई 20 वर्षको हुन्जेलसम्म बाँच्न पाऊँ। यो मातृ मृत्युदर यति सुन्दर आमाहरूको चाहिँ देहान्त हुन्छ। उहाँले भगवानसँग के भन्नुभयो भन्दा लाख बिन्ती छ, म रिक्वेस्ट गर्छु भगवान मेरो छोरा 20 वर्षको हुन्जेल त म बाँच्न पाऊँ, मैले मर्नुपर्ने बच्चा जन्माउँदा यो देशको प्रधानमन्त्री होइन त्यो बच्चा, यो देशको राष्ट्रपति होइन त्यो बच्चा, यो देशको ट्याक्स पेयर होइन त्यो बच्चा, यो देशलाई समृद्ध बनाउने होइन यो बच्चा, अनि देशको सिस्टम कमजोर भएर आमाहरूले मर्नुपर्ने, आमाहरूले मर्नुपर्ने, 20 वर्ष छोरा हुन्जेलसम्म मेरो छोराले केही गर्न सक्छ होला, मेरो छोरा 20 वर्षको हुन्जेलसम्म म बाँच्न पाऊँ भनेर आमाले रिक्वेस्ट गर्दैछन्। र यही रिक्वेस्टको लागि राष्ट्रपति सुत्केरी बचाउ कार्यक्रम, सुत्केरी महिला स्याहार कार्यक्रम, सुत्केरी महिलालाई भत्ता कार्यक्रम सरकारले पनि गर्दैछ, नगरेको त होइन। र यहाँबाट हामीले एउटा कुरा सिक्छौँ, लाखबाट 1 लाखजना है, 1 लाखजना जीवित बच्चा जन्माउँदा 20 जना महिलाको मृत्यु हुन्छ। मृत्यु यो लेभलमा पुग्ने, सरी है, हुन्छ होइन, हाम्रो उद्देश्य चाहिँ यहाँ पुग्ने हो 2100 सम्ममा 1 लाख। अहिले त ठुलो दर्दनाक अवस्था छ, पछि चर्चा गर्छौँ। यस्ता आमाहरू, यति सुन्दर ब्युटिफुल आमाहरू, 1 लाख आमाहरूले 1 लाख जीवित बच्चा जन्माउँदा मातृ मृत्युदर 20 मात्रै होस्, त्यति कम होस्, घटोस् भन्ने अभिलाषा हो। यता 80 वर्षसम्म बाँच्न पाऊँ, उहाँले अपेक्षित आयु 80 वर्ष पुर्याउने। अर्को यता आमाहरूको मृत्युलाई 20, 80 र 20ले 100 है, आमाहरूको चाहिँ 1 लाख शिशु जन्माउँदा मर्ने आमाहरूको सङ्ख्या कति पुर्याउने, 20। अब फेरि बच्चा है, बच्चा मृत्युदर पनि पछाडि छ है, बच्चा पनि त मर्छ नि त, बच्चा मर्यो भने त फेरि देशको भविष्य समाप्त भयो, त्यस कारणले पछाडि पनि इमिडिएटली पछाडि ल्याएको छ है। एकअर्कासँग रिलेट गर्दा कस्तो मजा आउँछ। उहाँ के भन्नुहुन्छ, उच्च शिक्षामा कुल भर्ना दर, उहाँ पनि त 40 कटेसी रमाउने हो नि त। 40 कटेसी रमाउनलाई त के गर्नु पर्यो भन्दा हेर्नुहोस् है, 40% चाहिँ के बनाउने अरे, उच्च शिक्षामा भर्ना दर बनाउने। यहाँ त 2% मान्छे भागिहाल्छ, तल पढ्ने एकदमै धेरै हुन्छ है, 2% फेरि ठ्याक्कै डेटा होइन। यहाँ त मान्छे पढ्न आउँछ, उच्च शिक्षामा पुगेपछि भाग्छ है, 12 ब्याचलर, अझ 12लाई त उच्च शिक्षा भन्दैन क्या र, अनि भाग्छ। अब हामी चाहिँ 40% त्यहाँ पुर्याउने, किनभने 40 कटेसी रमाउने होइन, 40 कटेसी रमाउन मन छ भने उच्च शिक्षा पढ है, उच्च शिक्षा पढ अनि मात्रै 40 कटेसी रमाउँछौँ। 40लाई 3 ठाउँ युज गरे, 40,000 मेगावाट 40 वर्षमा रमाउन थालेको, अरू 40 बाँच्न देऊ, औसत आयु 80 वर्ष, उच्च शिक्षा हासिल गर अनि मात्र 40 कटेसी रमाउँछौ, नत्र 80 कट्दा पनि तिमी रमाउँदैनौ। तिमीलाई रमाउनु मन छ कि छैन, तिमीलाई रमाउने कि नरमाउने, रमाउने नि, रमाउँछौ भने तिमी चाहिँ उच्च शिक्षा पढ है, उच्च शिक्षा पढ अनि मात्रै 40 कटेसी रमाउन पाउँछौ। काली काली भन्दा नि गोरी है, एआईबाट जेनेरेट गरेको। अब 8 पुर्याउने चाहिँ 5 वर्ष मुनिको बाल मृत्यु दर है। सरकार 8 छ भने यो सबै बालक बाँच्नुपर्छ। सरकार 8 गर, यो बालक बचाइदेऊ, यो बालक मर्न जन्मेको बालक होइन सरकार। 8 जना, तर प्रति हजारमा है, यो प्रति हजारमा। फेरि बुझौँ, 8 पुर्याउने लक्ष्य सरकारको के छ? 5 वर्ष मुनिका बालक 8 जना मात्रै मरुन्, कोही पनि मर्नु हुँदैन। सरकार 8 छ भने 8 छ, 8 छ, तिमीसँग 8 8 8 8 छ भने 5 वर्ष मुनिका सबै बाँचुन्। तर अहिले हाम्रो उद्देश्य 5 वर्षभन्दा मुनिका बालबालिकाको प्रति हजार जीवित जन्ममा 8 जना मात्र मरुन् भन्ने छ, कोही पनि मर्नु हुँदैन। र अर्को मानव विकासको सूचकाङ्कलाई 0.760 बनाउने। यहाँ कसरी भन्दैछन् मान्छेले भन्दा मानव विकास गर्ने कुरामा सधैँ साथ छ नेपालीको, सधैँ साथ छ नेपालीको। मानव विकास गर्छौ तिमी भने, मानव विकास गर्छौ तिमी भने सधैँ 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 साथ साथ, सधैँ साथ छ, सधैँ साथ छ नेपालीको। 0.76, 0.760 पुर्याउने। साँच्चै मानव विकास गर्छौ भने सधैँ साथ छ नेपालीको, सधैँ साथ छ नेपालीको। अहिले कति छ? 0.601 छ। यसलाई हामी कति पुर्याउँछौँ? 0.760 पुर्याउँछौँ। त्यो हामीले पुर्याउने है। अब 70 र 72 पुर्याउने सोचहरू। श्रम शक्ति, श्रम शक्ति 72 है, हेर्नुहोस् है, श्रम शक्तिमा सहभागिता दर। कोही मान्छे चाहिँ श्रम छ है, श्रम गर्न सक्छ, श्रम गर्न सक्छ, मार्केटमा श्रम गर्न आतुर छ भने त्यो मान्छेले 15 वर्षभन्दा माथिको मान्छे चाहिँ श्रम शक्ति भएको मान्छे, काम गर्न सक्ने मान्छे हो भने यो मान्छेलाई हामीले मार्केटको श्रममा, काममा, सरकारी होस्, प्राइभेट होस्, कर्पोरेट होस्, मतलब भएन, त्यो काममा पुर्याउन चाहिँ 7 र 2 72% पुर्याउनु पर्यो है। भनेको साथ दो, सरकारलाई भन्दैछ श्रम गर्न सक्ने मान्छेलाई साथ, साथबाट साथ दो, साथ दो सरकार, हम कुछ गर्न चाहते, हामी श्रम गर्न चाहन्छौँ, साथबाट साथ, दोबाट दुई, साथ देऊ। हाम्रोसँग श्रम छ, हामीसँग पाखुरा छ, हामी 15 वर्षभन्दा माथि भइसक्यौँ, अब हामीलाई साथ देऊ सरकार, साथ दो, साथ दो सरकार, अगर तुमने साथ दिया तो हम श्रम कर सकते हैं। श्रमलाई साथ दुईबाट बनाउने श्रम शक्ति भनेको छ, सबाट शक्ति, सबाट साथै भन्ने सम्झिँदा पनि हो है। अब त्यस्तै गरी रोजगारी क्षेत्र, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ 70% पुर्याउने लक्ष्य रहेको छ। अब औपचारिक र अनौपचारिक सेक्टरहरू हुन्छ है। औपचारिक सेक्टर भन्ने बित्तिकै आधिकारिक दर्ता भएका सेक्टरहरू, यो चटपटे, पानीपुरी, कृषिका सामान्य सेक्टरहरू, घरबाटै हुने बिक्री वितरणहरूलाई चाहिँ अनौपचारिक सेक्टर भन्छ। यो कर्पोरेट सेक्टरहरू है, दर्ता भएका सेक्टरहरू, यस्तो सेक्टरलाई औपचारिक सेक्टर भन्छ। औपचारिक सेक्टरमा चाहिँ 70 है, औपचारिक सेक्टरमा रोजगारीको हिस्सा चाहिँ 70 पुर्याउने सरकारको टार्गेट रहेको छ। भने लास्ट एउटा सूचक बाँकी छ जसलाई जिनी सूचक भन्छ। यो जिनी सूचक चाहिँ 0.250 पुर्याउने लक्ष्य रहेको छ। जिनी सूचक 0.250। यो जिनी भनेको चाहिँ असमानता, आर्थिक समानता र असमानता डिस्ट्रिब्युट गर्छ यसले। सरकारको पैसा कतातिर डिस्ट्रिब्युट भएको छ त है, measure of income distribution across of population है, express is a number between 0 to 1, जति कम त्यति राम्रो, जति कम त्यति राम्रो। अहिले हामी 0.3 मा छौँ है, अहिले हामी 0.30 मा छौँ, यसलाई हामी घटाएर 0.250 बनाउँछौँ। 0 भयो भने सरकारसँग भएको पैसा सबैतिर छरिएको छ, सबै जनताले पाए। जति बढ्दै जान्छ पैसा थोरै मान्छेको हातमा मात्रै थुप्रिएको छ, यसरी बुझ्नु पर्यो। ल यति गरेपछि 2500सम्मका, 25 वर्षपछिसम्मका, 2100सम्मका सूचकहरू हामीले अध्ययन गऱ्यौँ। अब यो कुराहरू छन्, यो कुराहरू चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूसँग चर्चा गर्छु है। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, यसलाई पनि हामी ट्रिक आइडियासहित अध्ययन गर्छौँ। आज यति नै गर्छौँ। Thank you very much. शुभरात्रि।